नमस्कार साथीहरू, तपाईले टिकटकमा धेरै मानिसहरू फलो गर्नुभएको छ र तपाईको टिकटक एकाउन्टमा फलोइङ लिस्ट धेरै भएको छ। त्यसैले तपाई आफ्नो टिकटक एकाउन्टको फलोइङ लिस्टलाई घटाउन चाहनुहुन्छ। तर तपाईले फलोइङ लिस्टलाई घटाउनको लागि तपाईले 20-30 वटा एकाउन्टलाई अनफलो गरिसकेपछि पछि तपाईको टिकटक एकाउन्टबाट कुनै मानिसहरूलाई अनफलो गर्दा अनफलो पनि हुँदैन र फलो गर्दा फलो पनि हुँदैन। त्यसैले साथीहरू, तपाई आफ्नो टिकटक एकाउन्टमा रहेको फलोइङ लिस्टलाई छिटोभन्दा छिटो कसरी घटाउन सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। र टिकटक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईले आफ्नो टिकटक एकाउन्टको फलोइङ लिस्ट घटाउनको लागि अनफलो त गर्नुपर्ने हुन्छ, तर तपाईले 20-30 वटा एकाउन्टलाई अनफलो गरिसकेपछि पछि तपाईको टिकटक एकाउन्टबाट कुनै पनि एकाउन्टलाई अनफलो गर्दा अनफलो पनि हुँदैन र फलो गर्दा फलो पनि हुँदैन। त्यसैले साथीहरू, तपाई के गर्नुहोला भने तपाई एकचोटिमा 10 देखि 15 टिकटक एकाउन्टलाई अनफलो गर्नुहोला। त्यसपछि तपाई ब्याक गरेर टिकटकमा कुनै मानिसको भिडियोमा लाइक गरेर त्यो भिडियोमा केही न केही कमेन्ट गर्नुहोला। फेरि तपाई आफ्नो टिकटक एकाउन्टको फलोइङ लिस्टमा जानुहोला र फेरि तपाई त्यहाँबाट 10 देखि 15 एकाउन्टहरूलाई मात्र एकचोटिमा तपाई अनफलो गर्नुहोला। फेरि तपाई कुनै मानिसको टिकटक भिडियोमा लाइक गरेर त्यो भिडियोमा कमेन्ट गर्नुहोला र फेरि तपाई आफ्नो टिकटक एकाउन्टको फलोइङ लिस्टमा जानुहोला र तपाई 10 देखि 15 मानिसहरूलाई मात्र तपाई एकचोटिमा अनफलो गर्नुहोला। यदि तपाईले एकैपटक 15 देखि 20, 30, 40 वटा एकाउन्टलाई अनफलो गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पछि तपाईले आफ्नो टिकटक एकाउन्टबाट कुनै पनि टिकटक एकाउन्टलाई अनफलो गर्न सक्नुहुन्न र कसैलाई फलो गर्न खोज्दा फलो पनि हुँदैन। त्यसैले तपाई एकैचोटिमा 20-30 वटा एकाउन्टलाई अनफलो नगर्नुहोला। तपाई 10 देखि 15 एकाउन्टलाई अनफलो गर्नुहोला। फेरि कुनै मानिसको टिकटक भिडियोमा लाइक गरेर त्यो भिडियोमा कमेन्ट गरेर फेरि तपाई आफ्नो टिकटक एकाउन्टको फलोइङ लिस्टमा जानुहोला। फेरि तपाई 10 देखि 15 एकाउन्टलाई अनफलो गर्नुहोला। तपाई यस्तो तरिकाले आफ्नो टिकटक एकाउन्टमा हजारौं फलोइङ लिस्टमा छन् भने पनि तपाईले आफ्नो फलोइङ लिस्टलाई जिरो गर्न सक्नुहुन्छ। र मैले पनि मेरो टिकटक एकाउन्टलाई यस्तो तरिकाले फलोइङ लिस्ट घटाएको थिएँ र तपाई पनि यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटक एकाउन्टमा हजारौं फलोइङ लिस्टमा छन् भने पनि तपाईले यस्तो तरिकाले एकै दिनमा तपाईले सबै फलोइङ लिस्टलाई घटाउन सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो मेरो नयाँ फेसबुक पेजलाई फलो गरेर जोडिनु होला। धन्यवाद।